बसले मलाई यहाँ चोकसम्म रोकिदियो क्या, एकदम राम्रो कुरा होइन, एकदम छिटो आएको चाहिँ। पसलबाट सामान किनिसकेको थिएँ होइन, पछि यस्तो लाग्छ कि अझै कम भन्नुपर्ने थियो जस्तो लाग्छ क्या। ए बाफ्रे, साइकल त यहाँ पो रहेछ, त्यस्तै राखेको। यहाँ मान्छेभन्दा त छिटै छ पिक्निक। गुड मर्निङ गाइस, के छ खबर तपाईँहरूको? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भ्लगिङ भर्खर 9:30 बजीबाट सुरु गरेँ क्या। हिजोको भिडियो नै लास्टै धेरै लामो भयो क्या मेलामा गएको, त्यही भएर एडिट गर्दा गर्दै भर्खर मैले एडिट फाइनल गरेको छु। अझै त्यसलाई एक्सपोर्ट गर्नु बाँकी छ, अपलोड गर्न बाँकी छ अझै। बाप रे बाप, दिमाग खराब होइन। र आज चाहिँ काम क्या दामी लागेको छ क्या, त्यही भएर म चाहिँ बिहानै कपडा भिजाइराखेको थिएँ, ज्याकेटहरू भए अनि लगाउने कपडा भिजाइराखेको छु। अहिले चाहिँ धुन्छु होइन, किनकि आज र भोलि 2 दिनमा सुक्नुपर्ने छ, पर्सिदेखि फेरि स्कुल चालु छ। फाइनली भिडियो काम त सकिएन, त्यही भएर म अहिले बजार जाँदैछु, 1 बज्न लागेको। र आज म चाहिँ एकदम ढिला भइसकेँ कि, किनकि बजारमा धेरै काम गर्नुपर्ने छ नि, त्यही भएर हेरौँ कस्तो हुन्छ के हुन्छ। आज लास्टै ढिला भयो तर भिडियोले गर्दा। र पछाडि बसेर चाहिँ त्यसलाई रोक्छु, रोकिन्छ कि नै, रोक्यो भने ठिकै छ, नरोक्यो भने हिँडेर जानु पर्ला। Thank you दाजु। दाजुले रोकेर त म अब अलिकति छिटो हुने भयो, लास्टै ढिला भइसकेको थिएँ म। यहाँ चाहिँ बसले मलाई यहाँ चोकसम्म रोकिदियो क्या, एकदम राम्रो कुरा होइन, एकदम छिटो आएको चाहिँ। अब चाहिँ यहाँबाट म साइकल लिन जान्छु सबभन्दा पहिला। आज चाहिँ धन्य साइकल पसल खुल्ला रहेछ क्या, यहाँ दुईवटा छ त नजिक ठाउँमा, एउटा विवेक साइकल पसल पनि छ, यहाँ पनि छ। गएर सोध्छु अब पाउँछु कि पाउँदैन सेकेन्ड ह्यान्ड साइकल। यो दुइटा एउटै हो? मलाई साइकल चाहिएको थियो क्या, यदि नयाँ साइकल लिनु पऱ्यो कतिसम्म पाउँछ भने त्यो त मिनिमम 7,000सम्म। कस्तो होला अब 7,000सम्मको? नयाँ हेरिहाल्नु पहिला, त्यसपछि डिसाइड गर्नु पर्ला कुन लिने भनेर। त्यस्तो होला 7,000सम्मको। ए अनि मलाई के भन्छ, सेकेन्ड ह्यान्ड साइकल पाउँछ किन फेरि?
पाइन्छ।
त्यो पनि पाइन्छ। अनि सेकेन्ड ह्यान्ड साइकल चाहिँ कतिसम्म पाइन्छ?
सेकेन्ड ह्यान्ड 1000देखि माथि, 1000, 1500, 2000।
अहिले छ तपाईँसँग सेकेन्ड ह्यान्ड? देखाउनु एकचोटि हेरेर कस्तो कन्डिसन रहेछ।
माथि जानुपर्छ अब।
माथि टाइम लाग्ने तपाईँले?
सुविधा बिजी थियो, त्यही भएर।
ए बिजी हुन्छ भने गर्नु, म आएँ एकछिन अगाडि बाल काटेर आउँछु, त्यसपछि मिनिमम 1000बाट पाइन्छ।
पाइन्छ।
ल त्यसपछि पहिला सेकेन्ड ह्यान्ड पनि हेर्छु अनि नयाँ साइकल पनि हेर्छु, त्यसपछि जुन राम्रो लाग्यो बजेट अनुसार त्यही अनुसार लिन्छु। पछि चाहिँ अहिले चाहिँ अगाडितिर गएर आउँछु फेरि एकचोटि। म चाहिँ अहिले बाल काट्न जाँदैछु होइन, बाल नकाट्ने प्लान थियो कि मेरो, यस्तो झ्याउ बाल छ नि, यस्तो माथिसम्म गएको छैन, त्यही भएर बाल काट्नु हुन्छ मैले। र बाल काट्ने नजिक दुईवटा भएपछि फेरि कता जाऊँ कता जाऊँ भन्ने हुन्छ क्या। ए यतै जाऊँ न पहिला, सर लास्टै भिड छ हौ यतातिर त। यतातिर हेरौँ पहिला, यतातिर भिड, अरे बाप रे बाप, भिड त यता पनि लास्टै छ त हौ। बाल काट्न आएको कि म टाइम लाग्ने हो र? लाग्छ। यो त मान्छेहरू त धेरै छन् त हौ। उतातिर गएर सोध्छु, उतातिर पनि भिड त छ क्या, त्यही पनि। अहिले चाहिँ म यहाँ आइसकेँ, यहाँ पनि यस्तो भिड जस्तो छ क्या फेरि। यहाँ पनि टाइम लाग्छ जस्तो लाग्यो। टाइम लाग्छ यहाँ पनि? आजतिर मान्छे किन छन् कि बाल काट्न ठाउँमा? अरे त्यहाँ गए त्यहाँ पनि कुर्नुपर्ने र यहाँ पनि कुर्नुपर्ने। कति? बाप रे बाप, 1.5 घन्टासम्म क्यारे बस्ने अब यहाँ। अब अरू कता चाहिँ थाहा पनि छैन कि, तिनवटा त भेटाएँ मैले, अब अरू कतातिर चाहिँ यतातिर त मलाई थाहै छैन अरू ठाउँ फेरि। अब एउटा खोज्दा खोज्दा चाहिँ एउटा चाहिँ यो साइड पनि यतातिर पनि रहेछ क्या। अब यतातिर भिड कतिको चाहिँ हेरौँ क्या। आज यतितिर भिड किन हो पनि, यहाँ पनि भिड त छ अलिअलि। दाजु टाइम लाग्ने बाल काट्न कति बजी लाग्छ? यहाँ पनि 1-1.5 घन्टा। आज मान्छे सबै ठाउँमा छन् क्या बाल काट्न गएका। हो आज कटिङ हुन्न जस्तो जस्तो लाग्यो मेरो बालै बाल। जहाँ पनि वेट गर्नुपर्ने रहेन, मैले जस्तो वेट गर्ने ठाउँ भनेको यही हो नि, स्केटिङ गर्ने ठाउँ हो। तर मैले मोजा ल्याउनु बिर्सेँ क्या। मलाई खेल्ने मन त लागेको छ, तर मैले मोजा नल्याएर दिमाग खराब भइदियो क्या मेरो। फेरि मोजा किन भने फेरि उयो के प्राइस एउटै हुन्छ नि त, त्यही भएर। अस्ति खेलेको यार लास्ट लोटेको थिएँ कि मैले आज मोजा लाउनु बिर्सेँ क्या, मोजा भएको म खेल्थेँ क्या। पोलिथिन लगाएर त खुट्टा राम्रो बसेन क्या, अर्को मोजा लगाउने क्या। नयाँ किन त प्राइस एउटै हो लोटे। आज हेर्छु मात्र, अर्को दिन आउँछु। म चाहिँ त्यहाँबाट आइसकेन, मलाई झ्याल लाग्यो त्यहाँ बस्नु मात्रै। र अहिले म चाहिँ युनिक सपिङ सेन्टरमा आइसकेको छु। हेरौँ यहाँ मैले खोजेको जस्तो ब्याग भेटिन्छ कि भेटिँदैन। अब नमस्ते दाजु, मलाई ब्याग चाहिएको थियो कि स्कुल ब्याग, यो के अरे हल्का उ जस्तोमा हुन्छ नि, लेदर टाइपमा के, लेडिज होला त होइन यो, जेन्ट्स हो नि यस्तो, मतलब फुल्ली ब्ल्याकमा छैन, ब्ल्याकमा कतै हुडीको यस्तो यस्तो हुडीलाई कतिसम्म पर्छ प्राइस? कति? 24.5। बाप रे बाप, लास्टै धेरै भयो त। यो झोलाको सबै कुरा त ठिक लाग्यो। अब यसको प्राइस सोच्छु, अब यसको दाजुले प्राइस कति भन्नुहुन्छ सुन्नु न जाने। यसको प्राइस चाहिँ कति हुन्छ? सबभन्दा ठुलो कुरो भनेको प्राइस हो।
यो 1350 हो।
यसको।
बाप प्राइस चाहिँ लास्टै महँगो हुनुपर्छ र घटाउनु पऱ्यो क्या दाजु मलाई त। लास्टै महँगो भयो।
50 घटाइदिनु जा।
जम्मा 50 मात्रै?
अनि
हत्तेरिका 50 त धेरै कम गर्नुभयो, 1000 रुपियाँसम्म आउँदैन हो?
नै 1000मा आउने त्यो माल होइन, त्यो 1000मा आउने मालै होइन त भाइ यार।
आउँछ क्या दाजु? आउँदैन?
म कसरी दिउँ यार 1000वाला क्वालिटी मसँग अहिले छँदै छैन।
अरे मेरो साथीले 800मा किनेको थियो क्या यो, धेरै पनि धेरै धेरै पहिला नि होइन कि, 2 वर्षसम्म जति पहिला थियो कि 800मा किनेको थियो
खै 2 वर्ष पहिला र अहिलेको डिजाइन र क्वालिटीले धेरै फरक पार्छ भाइ।
होइन। 2 वर्ष भनेको त्यो 800मा 2 वर्ष भनेको खास अहिले 1000 हुनुपर्ने म्याक्सिमम्।
त्यो त त्यो पहिला पहिला क्याट उमा आउँथ्यो नि प्रिन्टहरू, त्यस्तो क्वालिटीहरूमा 800 850 900मा तिनी आउने हुन्।
हजुर
अहिलेको यो माल त कहाँ सबै 1300 1400 1500 1000 रुपियाँमा एउटा नर्मल थियो, तर त्यो माल छैन अहिले बाबु, सिद्धिएको होइन।
छैन 1000मा आउँदै हुँदैन,
12 लास्ट 1200।
1000 रुपियाँसम्म आउनु भने ब्याग रहँदिनँ। अब के गर्ने र, म अरू ब्याग अरू दोकानमा गएर सोध्छु अब।
हुन्छ ल।
हुन्छ दाजु, म चाहिँ अरू दोकानमा गएर सोध्छु होइन, प्राइसहरू लास्टै महँगो भन्नुभयो क्या। नमस्ते आन्टी, मलाई स्कुल ब्याग चाहिएको थियो क्या, यस्तो लेदर टाइपमा, तर त्यो चाहिँ अलिकति खासै भएन, त्योभन्दा अलिक राम्रो क्या। यहाँ चाहिँ जस्ट तिनवटा अप्सन छ, यो चाहिँ लगभग लगभग सिमिलर लाग्यो यो र यो चाहिँ, र दुईवटा चाहिँ लगभग लगभग एउटै छ, लोगो मात्र फरक रहेछ। यो चाहिँ ठिक ठिकै हुन्छ कि जस्तो लाग्यो यो साइज हल्का सानो जस्तो लाग्छ मलाई बोक्दाखेरि चाहिँ।
क्वालिटी ठुलो हुन्छ।
कतिसम्म दिनुहुन्छ?
1150मा दिनु त
1150। 1150 तपाईँले मलाई अझै महँगो भन्नुभयो।
भयो। कति गराइदिनु ल भन्नुहोस् मलाई, म दिएँ
यसको म मेरो फिक्स रेट हो 1000 रुपियाँ।
1000।
हजुर कति?
ल 1050 दिनुहोस् है, 1000।
50मा नअट्किनु क्या, 1100मा त्यहीँ अट्केछु क्या म।
ल ल ल ल ल ल ल ल ओके।
ल आन्टीले जस 1000 रुपियाँमा चाहिँ फाइनल गर्नुभयो।
माया माया गरेर दिएछु है। अँ ल डन।
एकदम एकदम यो चाहिँ फेसनै केही त हुँदैन, यस्तो सिलाइ सिलाइ केही हुन्न नि।
कुछ नहीं कुछ नहीं।
ल हुन्छ जस यहाँबाट चाहिँ फाइनली मैले लगिहालेँ ब्ल्याक कलरको मलाई मन परेको ब्याग भनौँ।
नमस्ते बहिनी। बहिनी हजुरलाई बर्थडे हो?
अब यहाँबाट चाहिँ म त्यहाँबाट स्कुल ड्रेस लिन्छु, अनि त्यसपछि चाहिँ फेरि साइकल पछि लिन जान्छु होला सायद।
देखेको थिएँ। आज छोरो पनि जन्मिने छ, कस्तो एकै दिन जन्मिने रहेछ है।
म चाहिँ शुभम इम्पोरियमबाट यो झोला 1000 रुपियाँमा लिएको छु र आन्टीले मलाई 1000 रुपियाँमा दिनुभएको छ। र 1000 रुपियाँको सायद ठिकै जस्तो लाग्छ मलाई, 1000 रुपियाँसम्मको चाहिँ एकदम ठिकै हो। यदि तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने टाढाबाट आउनु सक्नुहुन्न, यदि नजिक हुनुहुन्छ भने आउनु होला, यहीँबाट लिएर जानु होला। अरू पनि ब्यागहरू छन् अप्सनहरूमा।
मैले 950मा दिएँ, 950मा दिएँ तपाईँलाई, 950मा दिएँ,
हजुर आन्टीले मलाई 50 रुपियाँ दिनुभयो, जोस् नास्ता कता निस्क्यो। धन्यवाद आन्टी तपाईँलाई।
950, 950मा।
हजुर अरू पनि पाइन्छन् कपडाहरू, अरू चाहिँ मलाई कपडाहरूको आवश्यक छैन, त्यही भएर म चाहिँ अहिले ब्याग मात्र लिन्छु। अरू यदि अरू कुनै चाहियो भने कपडा म तपाईँकोमा आउँछु aunty.
Okay, thank you.
ल हुन्छ, thank you aunty. म चाहिँ अब गएको यहाँबाट पनि कपडा लिन जान्छु अब यहाँबाट चाहिँ, त्यसपछि फेरि यता राउन्डिङ गर्नुपर्ने छ। मैले चाहिँ कपडा लिन आएको थिएँ, तर यो त बन्द छ त हौ आज। यहाँ चाहिँ एउटा मोबाइल नम्बर पनि लेखिदिनु भएको छ, यो मोबाइल नम्बरमा म फोन गरेर सोध्छु एकचोटि कहाँ जानुपर्छ भनेर। म चाहिँ दुईचोटि फोन गरेर दाजुले उठाउनु भनेको, अब म त्यहाँबाट साइकल लिन जान्छु र एकछिनपछि पनि फोन गर्छु, यदि फोन उठाउनु पनि आउँछु, नत्र एकछिन यस्तो घरमा जाँदा पनि एकछिन पसेर जान्छु। यहाँबाट पसलबाट सामान किनिसकेको छु होइन, पछि यस्तो लाग्छ मैले अझै कम भन्नुपर्ने थियो जस्तो लाग्छ क्या। जस्तै उहाँले मलाई होइन पहिला 1150 भन्नुभएको थियो नि, मैले सिधा 1000 भनिदिएँ। यदि 700 भनेर यदि 800सम्म पनि सायद मिल्थ्यो होला सायद होइन, त्यस्तो पछि लाग्छ। अब के थाहा उहाँले दिनुहुन्थ्यो कि दिनुहुन्थेन होइन। म चाहिँ यहाँबाट साइकल किन्न जान्छु, हेरौँ। मलाई पहिला नै यस्तो बजारमा भ्लगिङ गराउनु कस्तो गाह्रो लाग्थ्यो क्या, आजकल त बिन्दास डड्को म। यहाँ मान्छेहरू चाहिँ यत्रो धेरै पब्लिक अहिले त अरू मेरो वरिपरि चाहिँ छैनन्, तर जो छन् के बजार भनेको बजार हो नि त, त्यही भएर आजकल त मलाई पहिला जस्तो के डर लाग्दैन। सो बोलिन्छ आरामसँग। अब चाहिँ हाम्रो दाजुलाई साइकल देखाउन माथि लिन लाग्नुभएको छ। साइकल माथि राख्नु पर्छ है, त्यही भएर त म तलबाट किन देखिँदैन साइकल, तलतिर त साइकलै छैन सोचिरहेको थिएँ, साइकल त माथितिर रहेछ। अब हेरौँ यतातिर कतातिर राख्नुभएको छ। ए बापरे, साइकल त यहाँ पो रहेछ, त्यस्तै राखेको। बापरे साइकल त्यहाँ बहुत धेरै छ। त हेरौँ दाजु, सेकेन्ड ह्यान्ड पनि साइकल फेरि चल्नेवाला चाहियो नि।
चल्छ भाइ, चल्छ, बनाइदिन्छु, चल्ने बनाइदिन्छु।
ए ल अब कबाडी खाने रहेछ यो त पुरा। अरू साइकलभन्दा चाहिँ यो साइकल चाहिँ अलिक राम्रो छ भनेर भन्नुपर्छ दाजुले। तलतिर के हो त्यो साइकल अडाउनु चाहिँ हालिदिन्छु भन्नुभएको छ दाजुले। अनि यो साइकलहरू हेर्दा त सेकेन्ड साइकल त यस्तै हुन्छ हुनु त, तर हल्का बढी खय लाग्यो बाहिर पानीले गर्दा। त्यसको यस्तो गर्छु भने त म भोलि त्यो पुरानो साइकल पनि लिएर आउँछु, अनि एकचोटि पुरानो साइकल यहाँ तपाईँमा सेल गरेर, अनि यदि त्यो सपार्नु मिल्यो भने पनि कतिसम्म मलाई खर्च लाग्छ त्यो अनुसारको म भन्छु तपाईँलाई। अनि यदि त्यो बेचेर भने अर्को लिए पनि लिन्छु, नत्र भने कि त त्यसलाई रिपेयरिङ गर्न भन्छु म।
भइहाल्छ।
त्यो सेल गरेर ठ्याक्कै अनि अर्को लिएर जान्छु। यदि रिपेयरिङ गरेर यदि सस्तो पऱ्यो भने मलाई रिपेयरिङ गर्छु त्यसलाई। यदि रिपेयरिङ गरेर सस्तो नै रिपेयरिङमा झन् महँगो जाने भयो भने चाहिँ यहीँबाट चल्ने कुनै लगभग 2000सम्मको राम्रो रिपेयरिङ गरेर लिनु पर्ला त्यो चाहिँ। आज चाहिँ साइकल पनि नहुने भयो र जुन ड्रेसवाला दाइ हुनुहुन्छ उहाँ चाहिँ आज ठाकुरद्वारा मेला घुम्न जानुपर्छ अरे। सो मेरो आज कपडा पनि नहुने भयो, सिर्फ ब्याग भयो। अब चाहिँ बाल काट्ने ठाउँ अलिकति खाली जस्तो त देखिरहेको छु मैले होइन। अब हेरौँ, खाली हो दाजु? तपाईँ काट्नुहुन्न? तपाईँ काट्ने मान्छे हो? तपाईँ एक्लै हुनुहुन्छ दाजु बाल काट्ने? अरे अर्को उतापट्टि गएर हेरौँ अब उहाँ कतिको छ भिड। अघिसम्म त भिड छ यहाँ पनि, अहिले पनि भिडै खासै छैन अहिले चाहिँ भिड।
सुन्नु दाजु, अझ पनि टाइम लाग्ने हो र? दाजु टाइम लाग्ने अझ पनि? नम्बर छ एकजना मात्रै? ए, यहाँ चाहिँ एकजना मात्रै हुनुहुन्छ। जे होस् आज बाल नकाटिनु हुन्छ कि फेरि आज घाम लाग्दैन, भोलि फेरि झ्याउ हुन्छ, त्यही भएर आज घाम लाग्छ। बाल काटेर नुहाइहाल्नु पर्ला भनेर आएको। यहाँ चाहिँ एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ मेरो पालो छ। सो अब यहाँ कति मिनट लाग्छ अब वेट गर्नु पऱ्यो। आज बाल काट्नै पर्ने छ क्या, त्यही भएर वेट गर्छु। मेरो पालो आयो भने काट्छु, त्यसपछि सिधा घर जानुपर्छ अब चाहिँ, किनकि मेरो अरू केही पनि काम भएन क्या, त्यही भएर यति दुई काम मात्र भयो, दुई काम गरेर घर जान्छु, त्यसपछि नुहाइधुवाइ गरिन्छ। दाजुले चाहिँ 10 मिनट भनेर यहाँ 1 घन्टा रोकाउनु भयो र दाजुले चाहिँ मेरो बाल फ्रीमा काटिदिने रोकिन दाजु?
टेंशन नहीं लेने का सरकार, सरकार आपसे।
काट्नु चाहिँ नि फ्रीमा, अब नै फ्रीमा काटिदिन्छु कि भन्नु। अब तपाईँले मलाई 1 घन्टा रोकाउनु भयो क्या, त्यहाँबाट चाहिँ म 1 घन्टासम्म रोकेँ, त्यही पनि दाजुले बाल काटिदिनु भएन। आज चाहिँ भोलि चाहिँ आउने बित्तिकै बाल काट्नु भन्नुपर्छ, काटिदिनुपर्छ दाजु है।
एकदम एकदम मेरो प्यारो प्यारो भाइ, गोरो गोरो भाइ, जुङ्गा पालेको भाइ है।
हजुर हजुर, अब चाहिँ म यहाँबाट जान्छु। आज मेरो बजार आएको केही काम भएन क्या यस्तो खासै। अब एकैचोटि भोलि साइकल पनि लिने, बाल पनि काट्ने, मैले भनेको केही कामै हुन्न कि बजारतिर आउने, दिमाग खराब है, साँझ परिहाल्छ कि। अब त्यही भएर मैले अब जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। म चाहिँ अहिले बजारबाट घरतिर जान लागिहालेँ। यो चाहिँ हाम्रो बाटो हो, पहिलाको भिडियो पनि सायद देखाइसकेको थिएँ। र आन्टीले जुन दिनुभएको थियो भने 50 रुपियाँ, त्यसको मैले नास्ता खान्छु भनेको थिएँ, त्यसको चाहिँ मैले नास्ता खाएन, त्यसको चाहिँ सामान लिएको छु मैले, त्यो सामान चाहिँ म घर गएर देखाउँछु। र नास्ता बजार त लास्टै महँगो छ क्या, एक त मलाई सिङ्गल बसेर खान मन लाग्दैन, त्यही माथि यति महँगो छ क्या, त्योभन्दा बरु घरमा गयो खायो, फ्रीमा पाइन्छ घर त होइन, त्यही भएर गएन। मैले चाहिँ आज भाउजूको लागि खतरा गिफ्ट ल्याएको छु कि, अघिदेखि भाउजूले भन्नुभयो त मेलाबाट ल्याउनु बिर्सेथ्यौँ, त्यही भएर भाउजूलाई यति ठुलो गिफ्ट, कति ठुलो गिफ्ट भन्नु थियो, यति महँगो हो,
हजुर हजुर, सुनका 10 रुपियाँ।
महँगो पनि लास्ट हो, तर भाउजूको लागि त एकदम स्पेसल हो नि, भाउजू जान सक्नुहुन्न नि, त्यही भएर।
कस्ता त ल्याउनु साना छ्या
तपाईँले सानो त भन्नुभयो त नि,
त जाति यति साना
अनि मान्छे नै मान्छेभन्दा त ठुलै छ टिकुली त, मान्छेभन्दा ठुलै छ, त्यो पनि सानो भएर ठिकै छ, त्यो पनि होइन लगाइहाल्नुहुन्छ मलाई थाहा छ, किनकि फ्रीमा पाएको नै, फ्रीमा पाएको सामान तपाईँले छोड्नुहुन्न।
तै पनि लगाइदिउँला भनेको खाली छु, खाली फ्रीमा पाएको चिज हो।
म चाहिँ अहिले बजारबाट आएर मस्त दाह्री जुङ्गा काटिहालेँ, मिलाइहालेँ होइन, बाल चाहिँ म भोलि काट्छु, आज लास्ट भिड थियो क्या। अनि नास्ता नखाएको फाइदा यस्तो हुन्छ क्या, हेर्नु फ्रीमा नास्ता पाइन्छ कि घर आयो भने, त्यही भएर बजार नास्ता खानु हुन्न, खालि 50-60 रुपियाँ खर्च हुन्थ्यो कि मेरो, घर आएर फ्रीमा नास्ता खान पाइने भयो।
गहुँ पनि किन्नु होला।
गाउँ त अब यस्तो हो, किन्न त किन्ने भएछ नि, तर त्यति खर्च हुन्न नि, त्यही भएर नास्ता भन्ने कुरो घरमा गर्नुपर्छ कि बजार जाँदाखेरि टन्न खाएर जानुपर्छ। कता राख्नुभयो भाउजूले रोटी चाहिँ? म चाहिँ अब खाना खाएर सुत्न लाग्यो न, अलिकति भिडियो एडिट गर्छु त्यसपछि सुत्छु। हजुर नाइ म त सुत्न लागेको छोरो।
लेख्न लाग्नु बाटो यो।
ए त्यो नहराइदियो हस्, बाई।
Bye.
म पनि भेट्नेछु भोलि अर्को भिडियोमा, by.
Hello guys, don't forget to subscribe.